बुटवल उपमहानगरपालिकाले मकै पकेट क्षेत्रका किसानलाई कृषि सामग्री तथा उपकरण उपलब्ध गराएको छ। उपमहानगरपालिकाको 50% र किसानको 50% लागत सहभागितामा ज्याप प्लान्टर 10 थान, तराजु 5 थान, मिल 2 थान तथा ओइल सिडर लगायतका सामग्री वितरण गरिएको हो। बुधबार बुटवल 14 मोतीगञ्जमा आयोजित कार्यक्रममा उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले मोतीगञ्ज मकै पकेट सञ्चालन समन्वय समितिलाई उक्त उपकरण हस्तान्तरण गर्नुभयो। सो अवसरमा उहाँले तिनौ पश्चिम क्षेत्रका वडालाई कृषि उत्पादनमा अग्रणी बनाउन उपमहानगरपालिकाले योजनाबद्ध रूपमा काम गरिरहेको बताउनुभयो। नगर प्रमुख पाण्डेले बुटवललाई मकै पोल्ने केन्द्रका रूपमा विकास गर्ने लक्ष्य रहेको उल्लेख गर्दै किसानले उत्पादन गरेको मकै आफैले बिक्री गर्न सक्ने वातावरण निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। साथै उहाँले कृषि उत्पादनको बजारीकरणलाई उपमहानगरपालिकाले उच्च प्राथमिकतामा राखेको उहाँको भनाइ थियो। कार्यक्रममा बुटवल वडा नम्बर 14 का अध्यक्ष दधिराम नेउपाने र वडा नम्बर 19 का अध्यक्ष चन्द्रसिंह थापाले समेत कृषि क्षेत्रको विकासका लागि यस्ता कार्यक्रम प्रभावकारी हुने धारणा राख्नुभयो। मोतीगञ्ज मकै पकेट सञ्चालन समन्वय समितिका संयोजक तुलसी प्रसाद पौडेलका अनुसार यस वर्ष 35 बिघा क्षेत्रफलमा व्यावसायिक मकै खेती गरिएको छ। 2079 सालमा वडा नम्बर 14 र 19 को मोतीगञ्जलाई मकै पकेट क्षेत्र घोषणा गरिएपछि 16 जना कृषकबाट सुरु भएको व्यवसायिक खेती अहिले 53 जना कृषकसम्म विस्तार भएको छ। गत वर्ष करिब 1 करोड रुपियाँ बराबरको मकै बिक्री भएकोमा यस वर्ष 1 करोड 30 लाख रुपियाँको हरियो मकै बिक्री गर्ने लक्ष्य राखिएको छ। पकेट क्षेत्र सञ्चालन भएपछि उपमहानगरपालिकाले किसानलाई बिउ, प्राविधिक सहयोग, उपकरण, जोताई खर्च, मजदुरी तथा मलखादमा सहयोग गर्दै आएको मोतीगञ्ज मकै पकेट सञ्चालन समन्वय समितिका सचिव मुक्ति गैरी अर्जुनले बताउनुभयो।